दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। त्रिभुवन विमानस्थल वरपर निषेधाज्ञा, सुरक्षा व्यवस्था कडा पार्दा पार्दा पनि राजवादीहरू समूह उर्लियो। पूर्व राजा ज्ञानेन्द्र शाह हेलिकप्टरमा सवार। प्रमुख तीन दलको चुनावी अस्त्र नयाँ दल विध्वंसकारी। स्थानीय भाषा बोलेर बालेनलाई चटक देखाए भन्ने काङ्ग्रेस सभापति गगन थापाको यस्तो छ महाचटक। काठमाडौँका चोक चोकमा बाक्लो प्रहरी तैनात। ओलीको निर्वाचन लक्षित अभियान एक साताका लागि स्थगित। आज बालेन गोर्खामा के गर्दैछन्, यसबारेमा पनि विशेष अपडेट रहनेछ। झापाबाट 4 महिनापछि काठमाडौँ फर्किँदै पूर्व राजा ज्ञानेन्द्र शाह राजवादीको प्रदर्शनको तयारीमा यतिखेर सरकारद्वारा हस्तक्षेप, प्रहरीले गर्यो यस्तो घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेलिकप्टरमा ल्याइँदा राजवादीहरूको बाक्लो उपस्थित भयो मुठभेडको अवस्था। र जनयुद्ध दिवसमा पूर्व रुकुम पूर्वबाट प्रचण्डको अपिल, सङ्कटको समाधानका लागि सबै राष्ट्रिय शक्ति एकजुट हुनुको विकल्प छैन। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 4 गतेदेखि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। तर उम्मेद्वार तथा राजनीतिक दलका नेताहरू चुनावी दौडाहामा मतदाताको घर घरमा पुगिसकेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा पुराना राजनीतिक दलहरूभन्दा नयाँ दलप्रति आकर्षण बढी देखिएको छ। त्यसैले प्रमुख तीन दलका शीर्ष नेताहरू नयाँ दलप्रति सशङ्कित देखिएका छन्। राजनीतिक दलहरू आगामी 84 सालको निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान नै चलाएका थिए। तर 23 भदौ र 24 भदौको युवा पुस्ताको आन्दोलनले काङ्ग्रेस सम्मिलित नेकपा एमाले नेतृत्वको सरकारलाई नै सत्ताच्युत गरेपछि नयाँ परिस्थितिका बीच आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन लागेको हो। युवा पुस्ताको आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा 79 सालको निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र रासोपा पार्टीप्रतिको आकर्षण देखिएको छ। खास गरी काठमाडौँ महानगरपालिकाको मेयर छाडेर राजसभा प्रवेश गरेका बालेन्द्र शाह बालेन राजसभामा प्रवेश गरी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएपछि युवा पुस्तामा नयाँ दलप्रतिको आकर्षण झनै बढी देखिएको छ। राजसभाले बालेनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीकी क्षेत्रबाट उम्मेद्वार बनाएपछि झनै टक्रावको स्थिति बनेको छ। बालेन आफू उठेको झापा क्षेत्र नम्बर 5 मात्र नभई तराई, मधेस, पहाड सबै ठाउँ पुग्दा उनलाई हेर्ने र समर्थन गर्ने युवाहरूको भिड उत्तिकै देखिएको छ। त्यसैले विघटित प्रतिसभाका प्रमुख दलहरू नयाँ दलप्रति झस्किरहेका छन्। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले भदौ 24मा भएको विध्वंसको आरोप नयाँ दलप्रति लगाइरहेका छन्। जेनजी आन्दोलनलाई प्रतिगमनको संज्ञा दिँदै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा भोट माग्न जाने क्रममा पनि नयाँ दललाई विध्वंसकारीको आरोप लगाइरहेका छन्। एमालेलाई मात्रै होइन, सबै राजनीतिक दलहरूको जग हल्लाएको जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट काङ्ग्रेस सभापति बनेका गगन थापाले पनि भदौ 24को विध्वंसको भण्डाफोर गरिरहेका छन्। उनले फेरि पनि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने भन्दै मत आकर्षित गर्ने प्रयासमा जुटेका छन्। भदौ 24 पछि एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँदै नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत बनेका पुष्पकमल दाहाल प्रचण्ड विशेष परिस्थितिका बीच हुन लागेको निर्वाचन अर्थपूर्ण रहेको बताइरहेका छन्। एउटा निर्वाचन अभियानका रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ भएको प्रचण्डको दावी छ। राष्ट्रलाई जलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जसरी पनि सुदृढ र समृद्ध बनाउन चाहने प्रवृत्तिका बीचको लडाईँका रूपमा यो निर्वाचनलाई लिनुपर्ने प्रचण्डले बताइरहेका छन्। 2079 सालको निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले भने भदौ 23 र 24को आन्दोलनलाई परिवर्तनकारी युवा शक्तिको आन्दोलनको रूपमा अर्थाइरहेको छ। बालेन लगायत चर्ची अनुहारलाई आफ्नो पार्टीमा भित्राएर चुनावको टिकट नै दिएको राजसभाले अहिले आफूलाई वैकल्पिक शक्ति बताइराखेको छ। नयाँ दलले पुरानालाई बढार्ने रणनीति बनाइरहँदा नयाँ दललाई विध्वंसकारीको बिल्ला भिराउने प्रमुख क्रान्ति दलहरूको अस्त्रले कस्तो काम गर्ला त्यो भने फागुन 21 गतेको निर्वाचनको परिणामले पक्कै पनि देखाउने नै छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको घरदैलो कार्यक्रम एक हप्ताको लागि स्थगित गरिएको छ र उनी घरदैलो कार्यक्रम बिट मारेर यतिखेर काठमाडौँ फर्किएको अवस्था छ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली करिब एक हप्ता जति झापामै अड्डा जमाएर बसेका थिए र करिब 30,000 मतदातासँग घर दैलो अभियानका क्रममा भेटेका छन् र उनीहरूका गुनासो समेत सुनेका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एक साता लामो मतदाता भेटघाट तथा घर दैलो कार्यक्रम सकेर काठमाडौँ फर्किएका छन्। पार्टीको प्रतिबद्धता पत्र बनाएर सार्वजनिक गर्ने तयारीका लागि उनी राजधानी फर्किएको एमाले बताएको छ। झापा क्षेत्र 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका एमाले अध्यक्ष ओलीले निर्वाचन क्षेत्रमा पर्ने कमल, गौरादह र गौरीगञ्ज पालिकाका 100 भन्दा बढी स्थानमा मतदातासँग भेटघाट तथा अन्तर्क्रिया गरेका छन्, जहाँ प्रत्यक्ष रूपमा 25 देखि 30,000 मतदातालाई ओलीले भेटेको बताइएको छ। ओलीले स्थानीयका गुनासो र मागलाई सुनेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँदै निर्वाचनमा जिताउन आग्रह गरेका छन्। निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालका अनुसार ओलीले गरेको यस क्षेत्रको विकास र मायालाई स्थानीयले खुलेर प्रशंसा गरेको दाहालको दावी छ। अध्यक्ष केपी शर्मा ओलीको प्रत्यक्ष भेटघाट र घर दैलोले पार्टीका नेता कार्यकर्तादेखि लिएर आम मतदातामा नयाँ प्रकारको उत्साह देखिएको उनको भनाइ छ। यो पटक ओलीले आफ्नो निर्वाचन क्षेत्रका बिरामी तथा हिँडुल गर्न नसक्ने कतिपय मतदाताको घरमा नै पुगेर हौसला समेत दिएको उनले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले अझै यस क्षेत्रमा धेरै योजना अल्पत्र परेकाले त्यसलाई पूरा गर्नका लागि आफू लाग्ने प्रतिबद्धता जनाएका छन्। औद्योगिक पार्क, रङ्गशाला लगायतका ठूला योजनाको विषयमा स्थानीय अदालतले प्रश्न तेर्साएका थिए। ओलीले आफूले विगतमा गरेका बाचा र प्रतिबद्धतालाई पूर्णता दिने आश्वासन समेत दिएका छन्। ओली यसै साता पुनः दमक पुग्ने उनको सचिवालयले जनाएको छ। अहिलेलाई प्रत्यक्ष उम्मेद्वार सहितको भेटघाट स्थगन भएको हो। पार्टीको तर्फबाट घर दैलो र भेटघाट कार्यक्रम जारी रहने नेकपा एमालेका केन्द्रीय सदस्य दीपक कार्कीले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 4 महिनापछि झापाबाट काठमाडौँ फर्किँदै गरेका पूर्व राजाहरूलाई स्वागत गर्न यतिखेर राप्रपा र राजावादी समर्थकहरू यतिखेर विमानस्थल बाहिर पुगेको अवस्था छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज झापाबाट 4 महिनापछि काठमाडौँ फर्किँदैछन्। राजावादीले ज्ञानेन्द्रलाई काठमाडौँमा स्वागत गर्ने तयारी गरेका छन्। ज्ञानेन्द्रको स्वागतमा विमानस्थल क्षेत्रमा राजावादीले प्रदर्शनको तयारी गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले विमानस्थलभित्र निषेधाज्ञा लगाएको छ। ज्ञानेन्द्र आज बुधबार दिउँसो 12:40 बुद्ध एयरको विमानबाट काठमाडौँ आउने तयारी रहेको उनी निकट स्रोतले जानकारी दिएको छ। ज्ञानेन्द्रलाई विमानस्थलमा स्वागत गर्न राजावादीको घुइँचो लाग्ने भएपछि सरकारले निर्वाचन आचार संहिता देखाउँदै निषेधाज्ञा जारी गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले विज्ञप्ति नै जारी गर्दै कुनै पनि प्रकारका प्रदर्शन, जुलुस, भेला र नारा जुलुस नगर्न भनेका छन्। विमानस्थल क्षेत्रलाई संवेदनशील मान्दै शान्ति सुरक्षा तथा आवागमन व्यवस्थापनलाई ध्यानमा राखेर यस्तो निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विगत केही दिनदेखि पूर्व राजालाई विमानस्थलमा स्वागत गर्न आग्रह गर्दै दुर्गा प्रसाई नेतृत्व सहितको समूहले प्रचार गर्दै आइरहेको छ। सरकारले विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरिसके उपत्यकाको सुरक्षा व्यवस्थापन कडा पारिएको छ। विमानस्थल क्षेत्र वरपर र रिङ रोडदेखि निर्मल निवाससम्मको सुरक्षा व्यवस्था कडा पारिएको छ। राजावादीले विभिन्न स्थानमा भेला भएर पूर्व राजालाई स्वागत गर्ने तयारी गरेका छन्। पत्नी कोमलको जन्मदिन मनाउन पूर्व राजा ज्ञानेन्द्र आज काठमाडौँ फर्किन लागेका हुन् र त्यही मेसोमा यतिखेर राजावादी समूहहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर पुगेको बताइएको छ, जसले गर्दा पनि मुठभेडको सम्भावना उत्तिकै देखिएको छ। दुर्गा प्रसाईले कसैसँग नडराउने भन्दै पूर्व राजालाई नारायणहिटी समेत प्रवेश गराउने चेतावनी दिएका छन्। उता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा पार्टीबाट प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन शाह आज साँझ 6 बजे गोर्खा बजार पुग्ने कार्यक्रम तय भएको छ। पार्टी स्रोतका अनुसार उनी नुवाकोट र धादिङ हुँदै गोर्खाको आरुघाट मार्ग प्रयोग गरी गोर्खा बजार प्रवेश गर्ने कार्यक्रम रहेको छ। निर्धारित तालिका अनुसार साँझ 6 बजेपछि स्थानीय नागरिक तथा पार्टी कार्यकर्तासँग भेटघाट तथा संक्षिप्त संवाद कार्यक्रम गरिने भएको छ। भेटघाट कार्यक्रम गोर्खा बजारको मुख्य क्षेत्रमा आयोजना गरिने जनाइएको छ। कार्यक्रममा स्थानीय बासिन्दा, युवाहरू तथा पार्टीका समर्थकहरूको उल्लेख्य उपस्थित रहने अपेक्षा समेत गरिएको छ। यस भ्रमणलाई आगामी राजनीतिक गतिविधिसँग जोडेर हेरिएको छ भने स्थानीय स्तरमा पार्टी सङ्गठन सुदृढीकरण तथा जनसम्पर्क विस्तारका लागि महत्त्वपूर्ण अवसरका रूपमा लिएको रासपाले जनाएको छ। आज बालेन शाह गोर्खा केन्द्रित हुनेछन्। गोर्खामा यतिखेर सुदन गुरुङको पनि निर्वाचन क्षेत्र भएका कारण पनि यतिखेर उनी त्यहाँ पुग्न थालेका हुन् र गोर्खामा पनि उनले केही सम्बोधन भने गर्ने बताइएको छ।